नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटका माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यो मुलुक पैसा र पहुँच भएकाहरूका लागि मात्र हो भन्ने निष्कर्षमा पुगे हुने अवस्थामा गुज्रिरहेको छ। यत्रो वर्ष सङ्घर्ष गरेर प्राप्त भएको लोकतन्त्र कुनै जहानीय र एकतन्त्रीय शासनभन्दा रत्तीभर पनि कम भएन। सेटिङ मिलाएर विमानस्थलबाट किलोका किलो सुन ल्याउन सकिने, तल तलका समातिने मुख्य नायिकालाई कसैले छुनसम्म पनि नसक्ने यो लोकतन्त्र हो। केक काटेर बाँडे झैँ संवैधानिक पदहरू पार्टी पार्टीलाई बाँड्ने, यो पद काङ्ग्रेसको, यो पद एमालेको, यो माओवादीको, यो राप्रपाको, यो मधेस केन्द्रित दलको आदि आदि, यो लोकतन्त्र हो। देशको कूटनीतिसँग प्रत्यक्ष सरोकार राख्ने राजदूतको पद पार्टीको कोटाबाट निर्धारण गरिने, त्यो पनि सुन्दै हाँसो उठ्ने नामहरू सिफारिस गरिने, यो लोकतन्त्र हो। प्रहरी प्रमुख नियुक्तिमा सरकारै ढल्ला जस्तो पावर गेम, विदेशी चलखेल, यो लोकतन्त्र हो। बाटो पुल जस्ता विकासका पूर्वाधार बनाउने सम्झौता हत्याउन बिटाका बिटा पैसा बुझाउने, तैपनि कमसल सामान प्रयोग गरी खत्तम बाटोघाटो बनाइदिने, अनि ती बाटाहरू केही महिनामा नै खाल्डो हुने, तर कोही चुइक्क नबोल्ने, यो लोकतन्त्र हो। वर्षौं जेल नेल खाएका नेताहरूले पुरानो व्यवस्था फालेर ल्याएको यो नयाँ व्यवस्था, अनि हजारौं हजार मानिसहरूको रगतले सिन्चिएर हजारौं मानिस बेपत्ता भएर, हजारौं मानिसहरू अपाङ्ग भएर जनतालाई सुख दिन भनी ल्याइएको यो व्यवस्था, यो के लोकतन्त्र हो? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि सीधा कुरा जनतासँगमा तपाईँले पठाउनुभएका विभिन्न प्रश्नहरू, विभिन्न विषयहरू, हामीले उठाएका केही विषयहरू, तिनका फलोअपहरू लिएर आएका छौँ। आजको कार्यक्रममा एउटा यस्तो हृदय विदारक कथा प्रस्तुत गर्दैछौँ जसलाई हेरेपछि तपाईँको मन पग्लनेछ। एउटा यस्तो हृदय विदारक कथा आजको कार्यक्रममा रहेको छ, त्यसबारेमा म अहिले केही भन्न चाहन्न। अनि मानसिक अस्पतालको स्थिति जस्ताको तस्तै रहेको सानो रिपोर्ट आएको छ हामीलाई। अनि त्यसै गरी स्कुलका विद्यार्थीहरूलाई प्रयोग गर्ने, र्यालीमा प्रयोग गर्ने अथवा विभिन्न समारोहमा, महोत्सवमा प्रयोग गर्ने क्रम घटेको छैन। अर्को त्यस्तो प्रमाण हाम्रा दर्शकहरूले हामीलाई पठाउनु भएको छ, त्यो बारेमा कुराकानी गर्नेछौँ। अलपत्र नेपालीहरूको विषयमा भएका कुराकानीहरू रहेका छन् र अन्य विविध विषयहरू छन्। समयले साथ दिएको खण्डमा तिनलाई प्रस्तुत गर्नेछौँ। आजको पहिलो विषय, ललितपुरको पाटन मानसिक अस्पतालको अवस्था अझै उस्तै छ। मानसिक रोगका बिरामीहरूलाई विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ, तर मानसिक अस्पताल भने त्यो मानसिक अस्पतालमा भने त्यो देखिँदैन। हामीले यसअघि पनि अस्पताल व्यवस्थापन कमजोर हुँदा सरसफाई नहुने, कर्मचारीहरू काम नगर्ने गरेका बारे रिपोर्टिङ गर्यौँ, तर अस्पतालका प्रशासनलाई भने त्यो रिपोर्टिङले केही फरक नपारेको हामीले थाहा पाएका छौँ। आउनुहोस् यो हेरौँ।
ललितपुर स्थित मानसिक रोग अस्पतालमा अझै सुधार आएको छैन। यस अघिको कार्यक्रममा हामीले अस्पताल फोहोर र व्यवस्थित नहुँदा विभिन्न समस्या उत्पन्न भएको देखायौं। अस्पताल प्रशासनसँग यस बारेमा कुरा गर्दा अस्पताल प्रमुखले अस्पतालमा पानीको चरम अभाव भएको भन्दै मेलम्ची आएपछि मात्रै सबै ठिक हुने गैर जिम्मेवारी जवाफ दिए।
मेलम्चीको पानी आएपछि पानीको प्रशस्त उपलब्धता हुने त्यति बेला चाहिँ एक्सपेक्ट गर्न सकिन्छ, त्यति बेला चाहिँ सबै कुराहरू चाहिँ भन्न सकिन्छ।
कार्यक्रम प्रसारण भएको 2 हप्तापछि हामी पुनः अस्पताल पुग्दा त्यहाँ केही सुधार देखिएन। अस्पतालमा उचित सरसफाई नहुँदा त्यहाँ रहेका बिरामी र बिरामी कुरुवालाई अत्यन्त असर गरिरहेको छ। यतिसम्म कि अस्पतालको शौचालय जान शौचालय प्रयोगकर्ताले आफै पानी खोज्दै बाहिर हिँड्नुपर्ने अवस्था छ। अस्पतालमा पानीको चरम अभाव हुँदा अस्पतालका शौचालयहरू दुर्गन्धित छन्। यसले अस्पताल आउनेहरूको स्वास्थ्यमा संक्रमण फैलन सक्ने जोखिम बढ्दो छ।
दर्शक महानुभावहरू, कतिपय मानिसहरूले आफूले यसै पनि गर्नुपर्ने जिम्मेवारी हामीले देखाउँदा पनि अटेर गर्नुभएको छ। म लाइभ टेलिभिजन मार्फत उहाँहरूलाई जानकारी दिन चाहन्छु, साँच्चै नै यो अटेरी महँगो पर्नेछ। हामी धेरै मेहनत गरेर, हाम्रा दर्शकहरूले धेरै आशा गरेर त्यसबारेमा प्रश्न पठाउनुहुन्छ, सुधारको आशा गरेर हामीले उठाएका विषयहरू अथवा मिडियामा अथवा कसैले पनि काहीँ पनि उठाएका जायज विषयहरूलाई कान बन्द गर्ने कसैले जानाजान कोसिस गर्छ भने त्यो साँच्चै नै महँगो हुने कुराको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु, सम्बन्धित निकायलाई गराउन चाहन्छु। यो विषयमा पछि कुराकानी गर्नेछौँ। यतिखेर अर्को एउटा विषय, यस्तै कानमा तेल हालेको विषय। सुर्खेतमा आयोजना गरिएको कर्णाली एक्सपोमा प्रधानमन्त्रीको स्वागतका लागि स्कुलका विद्यार्थीहरू उभ्याउँदा 9 कक्षामा अध्ययनरत समीक्षा आचार्यको निधन भएको घटना सेलाएको छैन, तर अझै यस्ता कार्यक्रमहरूमा विद्यार्थीहरूलाई प्रयोग गर्ने काम रोकिएको छैन। नवलपरासीमा आयोजित देवचुली महोत्सवको उद्घाटन गर्न पुगेका प्रधानमन्त्रीलाई स्वागत गर्न विभिन्न स्कुलका विद्यार्थीलाई उपस्थित गराउन व्हिप नै जारी गरियो। यसबारे हाम्रा दर्शकहरूले गुनासो गरेपछि नवलपरासीबाट हाम्रा टिभी जर्नलिस्ट शरद आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
मेरो विद्यालयका थिए सर, 40-50 जना विद्यार्थी थिए। हामी चाहिँ 4 र 5 कालाई लिएर गएछौँ, अलिक ठुला विद्यार्थीलाई। अनि हामी समितिका विद्यार्थी स्टाफ हामी सबै आमासम्म सबैजना भएर गएका हौँ सर। उठ्यो सर, के अरे जानै पर्ने भनेर हामीलाई लेटर आएको थियो, चिठी आएको थियो। चिठीको आधारमा हामी समितिलाई सबैलाई खबर गरेर समितिको रोबरमा गइएको छ।
6, 7, 8, 9 का। अनि त्यहाँ सहभागी हुनको लागि तपाईँहरूलाई कसले बतायो, कसले बोलाएको थियो?
आयोजकको निमन्त्रणमा आयोजकले कल गरेर पठाइदियो है।
दर्शकहरू, यस विषयमा कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ नवलपरासीका जिल्ला शिक्षा अधिकारीज्यूलाई। यतिखेर नवलपरासीका जिल्ला शिक्षा अधिकारीज्यू रणबहादुर घिमिरे हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घिमिरे सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, मानबहादुर हो, रणबहादुर भन्नुभयो?
हजुर, माफ गर्नुहोला सर, यो जुन स्कुलको घटना हामीले यहाँलाई देखायौँ, यहाँलाई जानकारी गरायौँ, स्कुलका विद्यार्थीहरूलाई र्यालीहरूमा प्रयोग गर्न नपाइने, विद्यालय बन्द गर्नुभन्दा पहिला जिल्ला शिक्षा अधिकारीको कार्यालयमा जानकारी गराउनु पर्ने, जिल्ला शिक्षा अधिकारीले अनुमति दिए मात्रै विद्यालयको नियमित पठन पाठन बन्द गर्न पाइने भन्ने व्यवस्था छ, होइन?
त्यो हो।
हजुर
अब तपाईँले उठाउन खोजेको विषय सायद यो देवचुली महोत्सवको कुरा होला, होइन?
हजुर, हो हो
केही समय अगाडि देवचुली महोत्सवको उद्घाटन गर्न हाम्रो प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको थियो, सायद सन्दर्भ त्यही होला जस्तो लाग्यो, होइन?
हो, यही नै सन्दर्भ हो सर।
अब केही केही विद्यालयका विद्यार्थीहरू गएको कुरा तपाईँले चाहिँ उठाउनु भयो। अब मलाई यो के लाग्छ भने कुनै अब राजनैतिक सभा सम्मेलनहरूमा विद्यार्थीहरू प्रयोग गर्न नपाउने कुरा स्वाभाविक छ, त्यो गर्नु हुँदैन।
हजुर हजुर
महोत्सव भनेको चाहिँ राजनीतिक सभा होइन, होइन?
हजुर,
अनि महोत्सवमा चाहिँ के हुन्छ भने कृषि, उद्योग, व्यापार, व्यवसाय, शिक्षा, विभिन्न भेराइटिजहरूका चाहिँ त्यहाँ चाहिँ स्टलहरू राखिएका हुन्छन्, प्रदर्शनी राखिएको हुन्छ, होइन?
त्यो चाहिँ सरले कसरी थाहा पाउनुभयो त्यस्तो हुन्छ भनेर? सर
होइन, त्यो त महोत्सवमा हुन्छ नै, हुन्छ नै। हामीले चाहिँ त्यो हामीले धेरैवटा चाहिँ नवलपरासीमा धेरैवटा महोत्सवमा म सहभागी भएँ,
हामीले धेरैवटा महोत्सवमा रक्सी बेचेको पनि देखाएका छौँ नि सर।
हो, त्यस्तो पनि छ, त्यस्तो पनि छ, होइन?
हो, त्यस कारणले सर, त्यस कारणले पर्मिसन,
तर मलाई लाग्छ महोत्सवमा चाहिँ रक्सी बेच्न त्यहाँ थियो कि थिएन मलाई थाहा छैन, होइन?
that's it. हो, यही हो मेरो पोइन्ट, यही हो मेरो पोइन्ट, यही हो।
हजुर,
त्यहाँ थियो कि थिएन तपाईँलाई थाहा छैन, तपाईँलाई प्रतिवेदन बुझाएर तपाईँको अनुमति लिएर मात्र यस कारणले सञ्चालन गर्न पाइने हो सर।
होइन, अनुमति लिएका त विद्यालय छैनन्, तर मलाई लाग्छ विद्यार्थीहरू चाहिँ के अरे महोत्सवमा राखिएका चिजहरूकोमा अवलोकन गरेर उनीहरूलाई चाहिँ त्यसबाट सिकाइ गर्ने हिसाबले विद्यालयले प्रयोग गर्यो भनेदेखि त्यसलाई गलत रूपमा बुझ्नु हुँदैन।
हो, त्यो हो कि होइन भन्ने कुरा, त्यो हो कि होइन भन्ने कुरा थाहा पाउनको निमित्त त तपाईँहरूलाई प्रतिवेदन बुझाउनु पर्यो, तपाईँहरूले अध्ययन गर्नु पर्यो।
हजुर,
आहा, यो त विद्यार्थीहरूलाई काम लाग्ने विषय रहेछ, हुन्छ विद्यालय बन्द गर्नुहोस् भनेर तपाईँहरूले अनुमति दिएपछि गर्नुपर्ने होइन र नियम सर?
होइन, विद्यालय बन्दै गरेर त पक्कै गएनन् होला, होइन?
किन विद्यालय 12 बजेपछि विद्यालय बन्द भयो, भर्खरै प्रिन्सिपलले बोल्नुभएको भोइस बजायो सर, दुइटै प्रिन्सिपलले बताउनु भएको छ 12 बजेसम्म पछि बन्द भएको छ। मतलब कतिवटा विद्यालय क्लासहरू कसैले 5, 6, 7, 8 कक्षा लिएर गएका छन्, विद्यालयको रेगुलर पढाइ त भएन।
होइन, त्यो विद्यालयको रेगुलर कराई केही समयको लागि 1 घन्टा 1.5 घन्टाको लागि उनीहरूले स्टप गरेर गएका रहेछन् भनेर त्यसलाई चाहिँ यदि चाहिँ सिकाइको हिसाबले चाहिँ प्रयोग गर्ने गरी विद्यालयले प्रयोग गरेको हो भनेदेखि त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ, होइन।
हजुर हजुर,
अब तर यसलाई चाहिँ फेरि त्यो के अरे महोत्सवमा लगेर विद्यार्थीहरूलाई अवलोकन गराउने भन्दा फरक उद्देश्यका लागि त्यहाँ प्रयोग गरेको हो भने त्यो गलत बुझ्नुपर्छ।
अनि
म पनि त्यहाँ प्रधानमन्त्री त्यसमा प्रमुख अतिथि हुनुहुन्थ्यो, म त्यसको अतिथि थिएँ, होइन।
हजुर हजुर
केही बालबालिकाहरूले आफ्नो कलाहरू त्यहाँ प्रस्तुत गर्नुभयो, होइन।
हजुर हजुर
प्रधानमन्त्रीज्यूले पनि त्यो कला हेर्नुभयो, हामी पनि त्यो कला साना भाइ बहिनीहरूको कला हेऱ्यौँ, होइन।
हजुर हजुर।
त्यसले पक्कै पनि त्यस्तो कुराले चाहिँ के हुन्छ भने उनीहरूलाई पनि हामी यत्रो चाहिँ मुलुकको प्रधानमन्त्री अगाडि आफूसँग भएको प्रतिभा देखाउन सक्यौँ भन्ने खालको उहाँहरूलाई पनि गर्व भयो होला, साना बालबालिका प्रोत्साहित भयो होलान्, होइन। यस्तो कुराले त पोजिटिभ मेसेजै जाने भयो, होइन।
सर एउटा कुरा म भन्छु है सर, सर प्रधानमन्त्री आउनुभयो, राष्ट्रपति आउनुभयो, मन्त्रीजी आउनुभयो, सचिव आउनुभयो भन्ने कुराले म्याटर गरेन।
तर हजुर
नियमले के भन्छ र त्यो नियम पालना गर्ने कि नगर्ने भन्ने कुरा महत्त्वपूर्ण होइन र भने तपाईँले स्कुललाई डिफेन्ड गरिरहनु, एकछिन सर, एकैछिन सर, तपाईँले यी स्कुलहरूलाई डिफेन्ड गरिरहनु भएको छ, उनीहरूले गर्न नपाए।
होइन विद्या हजुर हजुर
हामीले शिक्षा मन्त्रीसँग यस कार्यक्रममा प्रत्यक्ष बोलेका छौँ। हामीले अब उहाँले क्लियरली शिक्षा नियमावली अन्तर्गतै रहेर उहाँले भन्नुभएको छ पाइँदैन, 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 नम्बर 1। नम्बर 2, केही समय अगाडि कर्णाली एक्सपोमा यसै गरी सुर्खेतमा जाँदा एकजना विद्यार्थीको चाहिँ समीक्षा आचार्यको मृत्यु पनि भएको छ। त्यस सन्दर्भमा लिएर यो आवाज उठिरहँदा सरले प्रधानमन्त्री गएको कार्यक्रम भएर अलिअलि डराएर, प्रधानमन्त्रीसँग डराएर बोलेको हो कि जस्तो मैले महसुस गरेँ सर।
हो होइन, त्यस्तो होइन, त्यस्तो होइन। यसलाई यसरी गलत रूपमा हामीले बुझ्नु हुँदैन, व्याख्या पनि गर्नु हुँदैन।
अनि नियमलाई किन नमान्ने सर? नियम किन नमान्ने?
अत्यन्त साना बालबालिकाहरूलाई, प्राथमिक तहका साना बालबालिकाहरू चर्को घाममा र्यालीमा चाहिँ गएर दौडाएर चाहिँ असिन पसिन गराएर उनीहरूको हेल्थमा चाहिँ असर पर्ने गरी प्रयोग गरेका छन् भने यसलाई गलत रूपमा हेर्नुपर्छ हामीले, होइन। तर उनीहरूको त्यो यहाँले पनि अब त्यहाँ हेर्नु होला, तपाईँले अघि नै भन्नुभयो प्रिन्सिपलसँग हामीले कुरा गऱ्यौँ भन्नु, उहाँहरूले पनि त्यो कुरा व्याख्या गर्नु होला के रूपमा प्रयोग गरे उनीहरूले, होइन।
तर एउटा कुरा भनौँ सर,
हामीले त र्यालीमा त हामी सहभागी थिएनौँ, मैले त देखिनँ। तपाईँले अहिले भनेपछि मैले चाहिँ र्यालीमा सहभागी भयो कि भएन भन्ने कुरा चाहिँ अब म अहिले त्यो स्कुलका प्रिन्सिपलले नै भन्लान्, व्यवस्थापन समितिले भन्लान्, होइन।
ठिक छ हजुर, भनिसके
हामीसँग त्यो र्यालीमा सहभागी भएको जानकारी आएको छैन।
हजुर,
तर साना बालबालिकालाई र्यालीमा चाहिँ जबरजस्त प्रयोग गर्नु हुँदैन, होइन।
जबरजस्त गरियो सर। हाम्रा दर्शकले पठाएको छन्, हामीले रिपोर्ट पनि बनायौँ, हामीले देखायौँ। अलिकति त्यो रिपोर्टमा हाम्रो अडियोमा अलिकति प्रब्लम भएर सरलाई सुन्न समस्या पऱ्यो होला, हामी फुटेज देखाउन पनि फेरि सक्छौँ तपाईँलाई।
हजुर
तर यो नियम विपरीत हो भने सरले एउटा भनौँ न जिल्ला शिक्षा अधिकारी जस्तो हुनुभएको कारणले तपाईँले नियमभन्दा बाहिर गएको हो भने चाहे प्रधानमन्त्री आएको कार्यक्रम होस्, चाहे तपाईँ सहभागी भएको कार्यक्रम होस्, नियम मिच्नेलाई त कारवाही गर्नुपर्छ नि सर, होइन?
होइन, एकदम एकदम होइन, कारवाही गर्न लायकै उनीहरूले चाहिँ गल्ती गरेको भए त कारवाही भइहाल्छ, होइन।
किन सर?
मैले भने नि तपाईँलाई,
पर्मिसन नलिनु नै एउटा गल्ती हो नि सर। बिना पर्मिसन विद्यार्थीलाई यसको र्यालीमा लिएर गइयो, त्यही प्रब्लम भयो
होइन, साना बालबालिकालाई इच्छा विपरीत जबरजस्ती र्यालीमा प्रयोग गरेको हो भनेदेखि अब त्यो एउटा कुरा त्यो ढङ्गको तपाईँले त्यो व्याख्या गरेको ठिक छ, तर अवलोकन गर्ने हिसाबले लगेको हो भने त्यसलाई गलत रूपमा बुझ्नु हुँदैन, मेरो स्पष्ट दृष्टिकोण यही।
हो। ठिक छ सर। सर 3-4 क्लास, 3, 4, 5 कक्षाका बालबालिकाहरूलाई के भन्ने, साना भन्ने कि ठुला भन्ने?
होइन होइन होइन, 3-4 क्लास होइन, इसिडीको सानो के अरे पूर्व प्राथमिक तहका बालबालिकाले पनि उनीहरूको चाहिँ के अरे उस एज सुहाउँदो, उनीहरूको पाठ्यक्रम सुहाउँदो, उनीहरूको सिकाइसँग सम्बद्ध हुने गरी अवलोकन गराउन सकिन्छ नि, होइन।
हजुर त्यही त सर, फेरि त्यही भन्नुहुन्छ, मैले सकिन्न भनेकै छैन सर, सकिन्न भनेकै छैन, सबै होल स्कुललाई महिनौसम्म पनि बन्द गर्न सकिन्छ, तर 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 तपाईँको पर्मिसन पाएर, जिल्ला शिक्षा अधिकारीको अनुमति लिएर
त्यसलाई त हामीले गलत रूपमा व्याख्या गर्नु हुँदैन नि, होइन। ठिक छ, होइन यसो छ। अब त्यो मैले भने नि 1 घन्टा 2 घन्टाका लागि उनीहरूले चाहिँ लानका लागि लोकल लेभलमा, धेरै टाढा लानका लागि होइन, लोकल लेभलमा चाहिँ नजिक आफ्नो पेरिफेरीभित्र लानका लागि विद्यालयले आफ्नो निर्णय गरेर प्रयोग गर्न चाहिँ लान सक्ने भयो, अवलोकन गराउन सक्ने भयो, त्यसबाट केही उपलब्धि हुन्छ भने त्यो गराउन सक्ने भयो। लामो समयसम्म धेरै दिनको लागि बाहिर लाँदाखेरि हो भने उनीहरूले पर्मिसन लिएर लानुपर्छ।
सर ठिक छ,
सेक्युरिटीको कुरा आदि इत्यादि कुरा धेरै कुराहरू आउँछन्, त्यो हिसाबले तपाईँले भनेको कुरा ठिक छ।
ठिक छ।
तर लोकल लेभलमा स्थानीय स्तरमा 1 घन्टा 2 घन्टाका लागि उनीहरूको लागि केही सिकाइ हुने हिसाबले चाहिँ अवलोकन गराउन लगेको हो भने आफूले म्यानेज गर्न सक्छन्। त्यसलाई हामी त्यति धेरै ठुलो गम्भीर रूपमा लिनु हुँदैन भन्ने मेरो दृष्टिकोण हो।
गम्भीर रूपमा किन लिनुपर्छ भने सर, यस्तै महोत्सवमा भर्खरै एकजना बालिकाको मृत्यु भएको छ। तपाईँको पर्मिसन बगैर कुनै महोत्सवमा चाहे जेसुकै गर्न गएको होस्, त्यहाँ कुनै बालबालिकाको मृत्यु अब अप्रिय घटना भयो भने सर सबभन्दा पहिला म तपाईँको कार्यालयमा खुल्ने बित्तिकै आइपुग्छु
होइन, एकदम तपाईँले उठाएको कुरा एकदम जायज छ।
सर। लाइटली नलिनुहोस् न सर, मान्छेको मृत्यु भइसकेको घटना छ सरले।
तपाईँले जुन ढङ्गले उठाउनु भएको छ त्यसरी प्रयोग हो भने त्यो गलत हो। मैले अघि नै भने नि, र्यालीमा जबरजस्ती रूपमा लाइन लगाएर चर्को घाममा उनीहरूले प्रयोग गरेर जबरजस्ती हिँडेका छन् भने त्यो गलत हो।
ठिक छ सर, भन्नुभयो सर, हो ठिक छ, हाम्रो कुरा मिलिसक्यो सर। अब यहाँ छन् सर, जब व्हिप जारी हाम्रो दर्शकले मेरो भान्जीलाई लिएर गयो, मलाई एक्सेप्टेबल भएन भनेर पठाउनु भएको हो, यो गरिसकेको छ प्रिन्सिपलले भनिसके सर।
हो। यदि त्यस्तो
तपाईँ यो प्रधानमन्त्री समावेश भयो कार्यक्रम भएर अलि बोल्न डराउनु भयो जस्तो महसुस गरेँ सर मैले, फेरि पनि भनिरहेको छु सर।
नै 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 होइन, म यस्ता कुरामा कुनै डराउने मान्छे नै होइन। हेर्नु, म आफ्नो दृष्टिकोण प्रष्ट राख्ने मान्छे हो है।
ठिक छ, ठिक छ सर, नियममा बसौँ न सर, नियममा बसौँ।
म गलत डराउनै पर्दैन नि, प्रधानमन्त्री राष्ट्रपति जो भए पनि आफ्नो कुरो बोल्न किन डराउने हो र?
हो हो, गुड,
होइन, हामी विधिसम्मत काम गर्ने हो, विधिसम्मत कुरा गर्ने हो, डराउने कुरा होइन।
हो,
तपाईँले उठाउन साथ मैले यसले तपाईँले उठाएको कुरा सबै जायज हो म भन्दै भन्दिनँ।
हजुर
म तपाईँले उठाएको कुरा जायज 100% जायज होइन, केही पर्सेन्ट जायज केमा हो भन्नुहुन्छ भनेदेखि होइन, यदि र्यालीमा जबरजस्ती उठाएका चाहिँ लगाएका हुन् भनेदेखि चाहिँ साना बालबालिकालाई प्रयोग गरेर चर्को घाममा लाइन लगाएर हिँडायो भने त्यो गलत हो।
हजुर,
त्यस्ता कुरामा हामी सचेत गराउँछौँ विद्यालयलाई, होइन।
त्यही हो भनेर गलत भएर देखाइसक्यौँ भने सर, हामीले त्यही हो त्यस्तै भएको भनेर गलत हो देखाइसक्यौँ सर।
अवलोकनकै हिसाबले सिकाइको हिसाबले हो भने यसलाई गलत ढङ्गले लिनु हुँदैन भन्ने
यसो गरौँ सर, सरलाई म यो यसको कपी युट्युबमा पनि प्राप्त गर्नुहुनेछ, तपाईँलाई जसरी पनि भोलि म उपलब्ध गराउँला, हामी यसबारेमा कुराकानी गर्नेछौँ। समयको लागि सरलाई धन्यवाद दिन चाहन्छु sir, thank you so much. आदरणीय दर्शक महानुभावहरू, विषयहरूलाई गम्भीरतापूर्वक लिएन भने त्यहाँनिर आवाजहरू चर्को गर्नुपर्ने अवस्था आउँछ। तर हामी चाहन्छौँ ती आवाजहरूलाई सुनियोस्। घटना घटिसक्दाखेरि पनि सचेत नहुने हो भने फेरि अर्को विद्यार्थी भिक्टिम हुन्छ अनि फेरि आयोगहरू गठन हुन्छन्। हामी त्यस्तो वातावरणमा नजाउँ भन्नका लागि हामी गइरहेका छौँ। यतिखेर हामीसँग प्रेम मोक्तानजी टेलिफोनमा आउनुभएको छ। प्रेमजी नमस्ते, स्वागत छ यहाँलाई।
हजुर हजुर नमस्कार। हजुर
हजुर, यहाँको सिधा कुरा राख्न सक्नुहुनेछ।
हजुर सर, मेरो चाहिँ हिजो अस्ति यो ठ्याक्कै आउँदो फागुनको 8 गते रातको 11 11:30 बजेतिर तपाईँको भाइ, मेरो भाइ र बहिनी चाहिँ ठमेलबाट ड्युटी अफ भएर उता के अरे सोह्रखुट्टेतिर जाँदै गर्ने क्रममा दुईजना बाइकमा आएको दुईजना मान्छेले ब्याग लुट्यो होइन सर।
हजुर।
ब्याग लुटिसकेपछि हामीले पुलिसलाई निवेदन पनि गऱ्यौँ सोह्रखुट्टेमा र प्लस हामीले त्यो वरिपरिको होटलको सिसी क्यामेरालाई पनि रिक्वेस्ट गरेर सिसी क्यामेरा हेऱ्यौँ। त्यसमा अलिकति अब सिसी क्यामेरामा अब तपाईँको राम्रो देखिएन र टुरिज्म बोर्डले राखिएको भनिएको जो सिसी क्यामेरा हामी हेर्नका लागि ठ्याक्कै घटनाको भोलिपल्ट हामी 9 गते सिसी क्यामेरा हेर्न हामी ठमेल टुरिज्म बोर्डमा जाँदाखेरि तपाईँको ठमेल टुरिज्म बोर्डको क्यामेरा तपाईँको समथिङ कति 19 या 23वटा क्यामेरा चाहिँ छ भनिएको ठाउँमा तपाईँको जम्मा 13वटा मात्रै तपाईँको क्यामेरा एक्टिभ छ र तपाईँको त्यो चोरी भएको ब्यागमा तपाईँको हाम्रो लगभग 1 लाखको जति तपाईँको क्यास र नागरिकता लाइसेन्सहरू तपाईँको चाहिँ जन्मदर्ता चाहिँ तपाईँको त्यसमा लुटियो र सिसी क्यामेरा हेर्न जाँदाखेरि टुरिज्म बोर्डको क्यामेरा कुनै जो सम्बन्धित ठाउँको जो हुनुपर्ने क्यामेरा एक्टिभ छैन।
हजुर हजुर
तपाईँको गल्ली गल्लीको क्यामेरा मात्रै एक्टिभ छ, जो चाहिने चाहिँ क्यामेरा एक्टिभ छैन। 13वटा क्यामेरा मात्रै तपाईँको एक्टिभ छ, बाँकी क्यामेरा एक्टिभ छैन। र टुरिज्म बोर्डको त्यस्तो खालको गतिविधिले गर्दाखेरि जो क्यामेरा एक्टिभ नहुँदाखेरि हामीले त्यो चोरलाई चाहिँ तपाईँलाई पक्रिनको लागि हामी प्रशासनदेखि लिएर हामीलाई नै अप्ठ्यारो भयो सर।
हजुर
त्यो हुनाले तपाईँहरूले चाहिँ यो टुरिज्म बोर्डको क्यामेरा लगायत विभिन्न क्रियाकलाप सम्बन्धी तपाईँहरूले केही बुझिदिनुहुन्छ कि भन्ने।
हजुर, हस् प्रेमजी, हस् प्रेमजी धन्यवाद। हामी आज होइन भोलि नै हाम्रा टिभी जर्नलिस्टलाई यहीँबाट भनिरहेका छौँ, हाम्रा टिभी जर्नलिस्टहरूले भोलि नै टुरिज्म बोर्डको तपाईँले भन्नुभएको यो विषयलाई खोज तलास गर्नुहुनेछ र यस सम्बन्धी रिपोर्ट हाम्रो कार्यक्रममा प्रस्तुत हुनेछ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु तपाईँको सामान हराएकोमा, चोरी भएकोमा। माफ गर्नुहोला। आदरणीय दर्शक महानुभावहरू, कतारमा अलपत्र परेका 80 नेपालीहरूको अझै उद्धार हुन सकेको छैन। सरकारले कूटनीतिक तवरबाट विभिन्न पहल भइरहेको भनिए पनि कामदारहरूले आफ्नो तलब सुविधा पाएका छैनन्। उनीहरूलाई विदेश पठाउने म्यानपावरहरू आफ्नो जिम्मेवारीबाट भागिरहेका छन्। यो हेर्नुहोस्।
रोजगारीको सिलसिलामा कतार पुगेका 80 जना नेपाली अलपत्र परेको रिपोर्ट यसअघिको श्रृङ्खलामा प्रसारण गरेका थियौँ। काम गर्ने कम्पनीले 4 महिनादेखि तलब नदिएकाले अलपत्र परेको विषयमा हामीले कतार स्थित नेपाली दूतावासकी काउन्सिलर गिरिजा शर्मासँग कुरा गरेका थियौँ। अलपत्र पर्नेहरूमा नेपालको मिथिला मेनपावर र सेफ लाइन मेनपावरबाट गएको उनीहरूले जनाएका छन्। कार्यक्रममा मिथिला मेनपावरको नाम प्रसारण भएसँगै मिथिला मेनपावरका सञ्चालक पवन कुमार सिंहले हामीलाई सम्पर्क गरी पहिले त आफूहरूले पठाएका व्यक्तिहरू अलपत्र नपरेको दावी गर्दै हामीले झुटो रिपोर्ट प्रसारण गरेको आरोप लगाए, तर हामीले नाम दिने बताएपछि उनीहरूको करार सकिसकेकाले आफूहरू जिम्मेवार नरहेको बताए।
साथै यदि आफूले पठाएको भए आफूले सहयोग गर्ने बताए। कतारबाट प्राप्त नाम लिस्टमध्ये 30 जना मिथिला मेनपावरबाट गएका छन् भने 8 जना सेफ लाइन मेनपावरबाट गएका छन् र अन्यको मेनपावर पनि खुल्न सकेको छैन। मिथिला मेनपावरका सञ्चालक सिंहले आफ्नो मेनपावरबाट गएर अल्पत्र नेपालीको नाम र ठेगाना हामीलाई मागेका छन्। साथै 50,000 रुपियाँ पनि सहयोग गर्ने बताएका छन्।
यस विषयमा थप कुरा गर्नको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ मिथिला म्यान पावर सर्भिसेसका सञ्चालक बबन कुमार सिंह। बबनजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
अनि तपाईँको म्यान पावरबाट मान्छेहरू गएका हुन् भन्दा पनि किन नि आपत्ति तपाईँलाई? तपाईँको म्यान पावरबाट गएका होइनन् र?
हो, हाम्रोबाट गएको हो र गएको 2 वर्षदेखि अब 5 वर्ष भइसक्यो।
अनि त्यसमा
हजुरहरूले अब एकैचोटि भन्नुभयो कि अलपत्र छ भनेर।
हजुर
अब अलपत्र कति करार सकेर अलपत्र हो कि करारभित्रको अलपत्र हो त्यो क्लियर भएन, त्यही भएर आपत्ति जनाएको।
त्यही त, यो त कस्तो हो भने चोरको खुट्टा काट भन्दाखेरि ठ्याक्कै चोर खुट्टा निकाल्ने एउटा उखान हामीले सुनेको थियौँ नि, त्यस्तो भयो।
हजुर
हामीले के भन्यौँ र तपाईँको मेन पावरबाट गएको, सेफ लाइन्स ल्यान्ड मेन पावरबाट गएको मान्छेहरू भनेर भने त हो नि। अनि अब त्यसमा आपत्ति जनाउनु पर्ने कुरा के थियो र? फेरि तपाईँ अनि कतिजना को को गएका रहेछन् थाहा पाउनुभयो सर तपाईँले?
होइन, हामीले चेक गरेर धेरै मान्छेहरू पनि रिटर्न आइसकेछ। अब अरू मान्छेहरू अब कसरी कन्टिन्युटी अब गरिरहेको छ, अब त्यो त हामीलाई थाहा हुँदैन नि त। मान्छेले अब म्युचुअल अन्डरस्ट्यान्डिङ कम्पनीसँग गरेको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन।
अब तपाईँलाई थाहा भनेपछि तपाईँलाई थाहा छ, तपाईँको जानकारी छैन रहेछ, तर तपाईँको म्यान पावरबाट गएका त्यहाँ भएका मान्छेहरूको त हामीले त जानकारी पाइसकेको छ। म 30 जना केही नामहरू म पढेर सुनाउनु पनि चाहन्छु। रविन्द्र साहानी, पद्मलाल कुमार, कुमलुद्दिन खान तपाईँबाट जानुभएको, त्यसै गरी मैनबहादुर मगर, यी विभिन्न मान्छेहरू जानुभएको छ।
हो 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 जानुभएको
रञ्जित यादव, पप्पु मुखिया, हाकिम नफा, निसाफ तारू, यति नामहरू छन्, हामीले थाहा पाइसक्यौँ।
हो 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 होइन, त्यो सही कुरा हो, सही नाम हो। तर सबै मान्छेलाई त्यो कन्ट्र्याक्ट सिद्धिसक्यो, कसैको 2.5 वर्ष, कसैको 4 वर्ष, कसैको 3 वर्ष, कसैको 5 वर्ष भएको छ।
अनि कन्ट्र्याक्ट सिद्धिएपछि के हुँदो रहेछ सर सिस्टम? कन्ट्र्याक्ट सिद्धियो, खत्तम सिद्धियो। तपाईँकोबाट कहिले गएका?
होइन कन्ट्र्याक्ट
यी 8-9 महिना अगाडि पनि गएका मान्छेहरू छन् भनिन्छ हो सर?
होइन, 8-9 महिनाको नाम दिनुहोस् होला सर, मेरो मेनपावर गर्छ भने मैले जे भन्नुहुन्छ म त्यो गर्नु तयारी छु।
छैनन् गएका?
8बाट मैले 2 वर्ष भयो मान्छे पठाएकै छैन कम्पनीमा।
ए दुई। अनि तपाईँले सहयोग गर्छु भन्नुभएको थियो, सहयोग गर्नको लागि मतलब
हो सहयोग, अब सहयोग कस्तो हो भने अब हाम्रो बाहिरको नियम छ, बाहिरको नियममा हाम्रो करारभित्रको लागि हामीले मान्छे के गर्दैछ कस्तो छ केही पऱ्यो भने हाम्रो जिम्मेवारी हुन्छ। करार सकिसकेपछि अब कम्पनी र वर्करको म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ। अब त्यसमा हामीले अब केही भन्न मिल्दैन होइन। अब त्यस्तिकै अब व्यवसायको हिसाबले भन्दाखेरि अब हाम्रो अब नेपाली नागरिकको हिसाबले होइन, हाम्रो मान्छे अलपत्रहरू छ, हाम्रोबाट गएको छ, कन्ट्याक्ट सिधै पनि त्यसमा के सहयोग गर्न सकिन्छ म त्यो सहयोग गर्न तयारी छु।
हजुर भनेपछि सहयोग कसरी सहयोग गर्ने विचार गर्नुभएको छ? 50,000 सहयोग गर्छु भन्नुभएको रहेछ।
होइन सहयोग
यत्र मान्छेहरू आफ्नो ठाउँबाट गएका छन्, अलि राम्रै पैसा कमाउनु भएको होला सर, अलि राम्रै सहयोग गर्नुहोस् न, त्यत्र मान्छे जाँदा त राम्रै पैसा आयो होला।
होइन ठिक छ सर, यो राम्रो भन्दा कस्तो हो भने हाम्रो बाहिरको नियमहरू अलिकति पारदर्शी छैन।
हजुर
फ्री भिसा फ्री टिकटमा हामी मान्छे पठाउँछौँ होइन। मान्छे गयो कमसेकम 2 महिना 3 महिना हाम्रो स्पोन्सरसिप हुनुपर्ने। अब एकैचोटि अब मान्छे 5 वर्ष बस्छ, 3 वर्ष बस्छ, सधैँको हामी जिम्मेवारी लिने हो त।
हजुर
मान्छेले कमाएर आफ्नो बालबच्चा पाल्छ, हामीले पनि कमाएर दिने यो टेन्सन लिने हो त सर।
हजुर, होइन मैले तपाईँले पठाउनु भएको एउटा विज्ञप्ति पनि पढ्दै थिएँ, त्यही केही कुरा थप्न सकिन्छ कि भनेर।
हो।
खैर ठिक छ, सहयोग गर्ने प्रतिबद्धता देखाउनु भएको छ। सहयोग आफूले पठाएका मान्छेहरू कन्ट्र्याक्ट सिद्धियो, मेरो जिम्मेवारी छैन भन्नुभन्दा पनि अब यो व्यवसायसँग सम्बन्धित भएको मानिसहरू भएको हुनाले यो व्यवसायलाई मर्यादित पार्ने काम तपाईँहरूको हो। विशेष गरेर तपाईँको म्यान पावरबाट गएका मान्छेहरू भएका हुनाले अझ बढी चासोका साथ यहाँहरूले काम गरिदिनु हुनेछ भन्ने आशा गर्दै तपाईँहरूसँग कुराकानी गरिएको हो। यसलाई थप कुराकानी गर्नुपर्ने भए अर्को एपिसोडमा कुराकानी गर्नेछौँ। तपाईँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्छु भन्नुभएको छ, त्यो प्रतिबद्धताका लागि पनि धन्यवाद दिन चाहन्छु। र भर्खरै जानकारी आए अनुसार अहिले भर्खरै हामीलाई जानकारी आइरहेको छ, दूतावास र अलपत्र परेका नेपालीहरूबीच छलफल भइरहेको छ। हामीले यो कार्यक्रममा यस विषयलाई गहन रूपमा उठाइसकेपछि अझ यसमा बल मिलेको हो भनेर हाम्रा दर्शकहरूले, त्यहाँ अलपत्र भएका नेपाली दाजुभाइहरूले हामीलाई जानकारी गर्दै धन्यवाद पनि दिन चाहनुभएको छ। हामी यही नै गरिरहेका छौँ, हामी कोसिस आफ्नो जारी राखिरहेका छौँ। हामी आशा गर्दछौँ तपाईँहरू चाँडै आफ्नो मुलुक आउनुहुनेछ। धेरै धेरै धन्यवाद। अब आजको अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, प्रत्येक वर्ष शिवरात्रि मेलामाका अवसरमा हजारौं भक्तजनहरू पशुपतिनाथको दर्शन गर्न आउँछन्। सपरिवार आफ्ना आराध्य देवको दर्शन गर्न पाउने यो पवित्र धार्मिक उत्सवमा धेरैले असजिलो महसुस गर्ने एउटा क्रियाकलाप हो नाङ्गा बाबाहरूको उपस्थिति। बाबाहरू नाङ्गै हुनुको धार्मिक वा सांस्कृतिक महत्त्व आफ्नो ठाउँमा छ। त्यसको व्याख्या, अपव्याख्या, चर्चा, निन्दा, समर्थन, विरोध वा कुनै पनि किसिमको विवाद गर्न हामी चाहँदै चाहँदैनौँ। तर हजारौं भक्तजनहरूलाई बाबाहरू नाङ्गै घुमिरहेको दृश्यले वर्षौंसम्म पिरोलिरहेको छ। आफ्ना परिवारका सदस्यहरूसँग पुण्य आर्जन गर्न तीर्थस्थलमा जाँदा यस्ता बाबाहरू देखिनुलाई कसैले सहज रूपमा स्वीकारेका छैनन्। तर आज हाम्रा धेरै दर्शकहरूको अनुरोधमा यो विषयलाई उठान गर्दैछौँ। कसैको धार्मिक आस्थाप्रति कुनै पनि किसिमको चोट नपुर्याउने उद्देश्य, कुनै पनि किसिमको चोट पुर्याउने उद्देश्य नभई समाजमा उठेको आवाजलाई स्थान दिन हामी यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। टिभी जर्नलिस्ट रेबिका छेत्रीले तयार पारेको यो रिपोर्ट।
शिवरात्रिको एक दिन अघिसम्म मात्रै पशुपति क्षेत्रमा जोगी बाबाहरूको बाक्लो चहल पहल छ। शिवरात्रि पर्व र पशुपतिनाथको दर्शन गर्न नेपाल, भारत सहित अन्य देशहरूबाट साधु सन्त काठमाडौँ आइरहेका छन्। शिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा नागा बाबाहरू पनि देखिन्छन्। केही बाबाहरू त भाङ धत्रोको व्यापार शुद्ध गर्छन्। परिवारसँग शिवरात्रिमा जाँदा नागा बाबाहरू देख्नुपर्ने भन्दै हाम्रा धेरै दर्शकले हामीलाई प्रश्न पठाएका छन्। केही बाबाहरू भक्तजनहरूलाई जिस्काउने, अश्लील हरकत गर्ने भन्दै हाम्रा दर्शकले कार्यक्रममा समेट्न आग्रह गरेका छन्। पशुपति क्षेत्र विकास कोषले शिवरात्रिको लागि पशुपतिमा आउने बाबाहरूलाई खाना, बस्न र दक्षिणाको समेत व्यवस्था गर्ने गरेको छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामी खोजिरहेका छौँ र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। टन्डनज्यू नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, यहाँ एउटा संस्कृतिविद पनि भएको हिसाबले र सदस्य सचिव पनि हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषको। यो धेरै मान्छेहरूले घर घरमा चर्चा गर्ने विषयलाई आज हामीले टेलिभिजनमा चर्चाको विषय बनाएका छौँ। विशेष गरेर नाङ्गै बाबाहरू हिँडिदिँदाखेरि परिवारका सदस्यहरूलाई यति अप्ठ्यारो महसुस हुन्छ, यसलाई नियन्त्रण गर्न, यसलाई रोक्न तपाईँहरूलाई केही कम्प्लेनहरू आउँदैनन्?
हजुर, अब यो यस्तो छ, अब उहाँहरू चाहिँ नि एकादशीको दिनदेखि पशुपति प्राङ्गणभित्र छिर्नुहुन्छ, अरू बेला बाहिर नाङ्गो हिँड्न पाइँदैन, उहाँहरूले लुगा नलाइकन हिँड्नै पाइँदैन।
हजुर हजुर
त्यो मन्दिरभित्र मात्रै चाहिँ नि हो। अब मन्दिरभित्र पनि अब धेरै जसोले त लुगा लाउनु भएको छ, एक थरीले चाहिँ लाउनु भएको छैन।
हजुर
अब यो पर्व भने चाहिँ फेरि साधु सन्त नागा बाबा सबैको भाव हुनाले अब त्यसलाई निषेधै गर्न सक्ने अवस्था त छैन, किनभने अब यो एक किसिमले अब हाम्रो परम्परा जस्तै बनिसकेको छ नागा बाबा भन्नेको।
हजुर।
अब पहिला पहिला प्रयत्न पनि अलिकति गर्न खोजेको त्यो भएन, 44-45 सालमा हामीले प्रयत्न गरेका थियौँ, भएन। त्यसैले अब यो यसलाई परम्परा अब उहाँहरूले चाहिँ गरिआएको त्यो मन्दिरभन्दा बाहिर चाहिँ गर्न पाइँदैन भनेर उहाँहरूलाई चाहिँ त्यो निषेध गरिएको छ। मन्दिरभित्र चाहिँ नि उहाँहरू अब यो पर्सि 15 गतेसम्म त्यसरी नै बस्नुहुन्छ।
होइन, तर यसले जुन असजिलो भएको छ त्यस सम्बन्धी अब यो छ, ठिक छ, परिमार्जित गर्न सकिने अवस्था त हुनुपर्ने हो नि सर, होइन?
तर अब हेर्दाखेरि चाहिँ छ, अब यसलाई चाहिँ बहस गर्दै जानुपर्ने हुन्छ। तर अब पशुपति मन्दिरमा जाँदाखेरि चाहिँ नि अब हाम्रा महिला दिदीबहिनीहरूले समेत पनि उहाँहरूबाट त्यो मयुरको पङ्खाको आशीर्वाद लिइरहेको देखिन्छ होइन।
हजुर हजुर हो हजुर
त्यसैले अब बाहिर फेर चाहिँ नि उहाँहरूले घुम्नुभयो भने त त्यो अब प्रहरीले समात्नुपर्छ, उहाँहरूलाई त्यो गर्न पाइँदैन।
हो।
त्यहाँभित्र चाहिँ नि अब त्यो एउटा परम्परा भएको हुनाले त्यसलाई अब निषेधै गरिहाल्ने अवस्था छैन, तर बहसको विषय हो।
होइन, तर अब यो चाहिँ निश्चित मन्दिरभित्र मात्र जो साँच्चैकै नागा बाबाहरू हुनुहुन्छ, यदि भनौँ न यहाँ त अब संस्कृतिमा अब धेरै यहाँको विद्वतालाई मैले चुनौती दिन खोजेको होइन, यहाँले अझै धेरै जान्नुभएको होला यो।
हजुर, हो, हजुर हजुर हजुर,
तर निश्चित ठाउँमा मात्र त्यस्ता बाबाहरू जो चाहिँ नि साँच्चै नै नागा बाबाहरू हुन्, धार्मिक हिसाबले तिनको एउटा निश्चित दायरा हुन्छ, मन्दिरको एउटा प्राङ्गणभित्र जहाँ मानिसहरू खुलमखुल्ला हिँड्दैनन् त्यहाँ मात्र हुने हो भन्ने सुनेको थिएँ मैले।
त्यो होइन। अब त्यहाँ त पशुपति मन्दिरमा त पहिलादेखि नै अब उहाँहरूको अब एकादशीबाट छिरेपछि त्यहाँका मठ मन्दिर, त्यहाँका चाहिँ आउने दक्षिणा भेटीदेखि लिएर सबै उहाँहरूको पोल्टामा जाने हो।
हजुर हजुर
त्यो पशुपति कोषले केही गर्न सक्दैन त्यसलाई। र त्यसपछि अब उहाँहरू चाहिँ नि सकेसम्म त अब त्यसलाई उहाँहरूले चाहिँ नि भनौँ न त्यसलाई गोप्यतालाई चाहिँ नि छोपेरै बस्नुपर्ने अवस्था धेरै छ।
हजुर हजुर
तर तैपनि अब केही चाहिँ नि अब उनीहरू त्यो उनीहरूको आफ्नो रीतिरिवाज भएको हुनाले केही देखिन्छन्, तर जस्तो पहिला थियो त्यो त अब घट्दै गइसक्यो, अब त ज्यादै थोरै मात्रै छ।
हजुर। तर त्यही, तर कस्तो आश्चर्य है, जुन आराध्य देव महादेवको प्रार्थना गरिन्छ र महादेवको भक्त बनेर बाबाहरू हिँड्नुहुन्छ, महादेवको तस्बिरमा आजसम्म पनि नाङ्गो फोटो देखिएको छैन।
त्यही त
महादेवले केही न केही वस्त्र लगाएको फोटोहरू छ, महादेवलाई त्यसरी देखिएको छैन।
हो
जब कुनै तस्बिरहरू हेर्दै आउँछौँ नि हामीले, विभिन्न पोस्टर्सहरू बनाइएको, तर भक्तहरू चाहिँ नाङ्गे नाङ्गे हिँड्दा अनि समय परिवर्तन भइसक्दा पनि तिनलाई परिमार्जित गर्न नसकिने।
हो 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 हो। तर पहिलाको भन्दा त धेरै परिवर्तन आइसक्यो। अब हामीले देख्दाखेरि केटाकेटीमा देख्दाखेरि जति नागा बाबा पशुपति प्राङ्गणभित्र नाङ्गो देखिनुहुन्थ्यो, अब चाहिँ नि त मैले अब आज देख्दाखेरि त जम्मा 10-15 जना मात्रै देखेँ, अरू त सबै आफ्नो वस्त्र परिधानमै हुनुहुन्छ।
हजुर हजुर हस् हस्, यसलाई अलिकति गहन रूपमा उठाइदिनु हुनेछ भन्ने विश्वासका साथ हामीले यहाँसँग कुराकानी गरेका हौँ।
हस् हस्, एकदम हस्,
धेरै मानिसलाई यो विषयमा कुरा जिज्ञासा लागेको छ।
ठिक।
घर घरमा हुने यो चर्चा आज हामीले टेलिभिजनमा चर्चा गरेका हौँ। अगाडि पनि भनिएको छ, यसले कुनै पनि किसिमको कसैलाई हर्ट गर्नको निमित्त अथवा यसले कुनै विवाद निम्ताउनको निमित्त होइन, यो विनम्र अनुरोध हो। सबै मानिसलाई परेको समस्या भएका हुनाले हामीले गरेको विनम्र अनुरोध हो। सबै समूहले सबैले यसलाई यसै गरी बुझिदिनु हुनेछ भन्ने विश्वाससहित अब एउटा ब्रेकको बेला भएको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनमा कार्यक्रम सीधा कुरा जनतासँग। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। कार्यक्रममा विभिन्न विषयवस्तुहरू आउने गर्दछन्, विभिन्न मानिसहरू हाम्रो कार्यालयमा विभिन्न समस्या लिएर आउने गर्दछन्। कतिपय समस्याहरू सुन्दा भित्रैदेखि रिस पनि उठेर आउँछ होला दर्शकहरूलाई, कतिपय घटनाहरू सुन्दाखेरि यो के भएको होला भनेर आश्चर्य पनि लाग्छ होला। तर कतिपय घटनाहरू, कतिपय समस्याहरू सुन्दा भने हृदय नै पग्लिएर आउँछ। त्यस्तै एउटा विषय कार्यक्रममा अबको प्रस्तुतिमा, उमेरले 60 नागिसकेपछि मानिस रिटायर्ड हुने बारे सोच्दछ। अझ जीवनभर मेहनत गरेर केही पैसा कमाएपछि बुढेसकालको जीवन सुखमय हुने अपेक्षा सबैको हुन्छ। तर अबको प्रस्तुतिमा एउटा यस्तो व्यक्तिको दर्दनाक कथा सुनाउँछौँ जसले आजीवन दुःख गरिरहे। त्यति मात्र होइन, अरूको दुःख देख्न नसकी छिमेकमा रहेका एक बालकलाई 6 महिनाको उमेरदेखि माया, ममता र सहारा दिँदै आए। तिनै बालक ठुलो भएपछि आफूलाई सहारा दिनु त कता हो कता, उल्टो मुद्दा मामिलामा परी एक पैसा पनि नहुने स्थितिमा आफू पुग्नु पर्यो। र यो मुद्दा मामिला अरू कसैसँग नभएर तिनै 6 महिनादेखि छातीमा टाँसेर हुर्काएको, पढाएको, बढाएको व्यक्तिसँग भयो। यो कार्यक्रम समाजमा विविध किसिमले पीडामा परेका मानिसहरूको साझा थलो हो। कसैलाई सही वा गलत प्रमाणित गर्नुभन्दा पनि सबका व्यथा सुनेर उचित उपचारमा पहल गर्न सिर्जना गरिएको हो। अबको यो प्रस्तुति तिनै कथाहरूको निरन्तरता हो। प्रस्तुत छ आँखै रसाउने र पत्याउने गाह्रो हुने श्रवण कुमार शर्माको कथा। उनी श्रवण कुमार शर्मा उमेरले 70को हाराहारीमा चल्दै गरेका अविवाहित शर्मा पेसाले कुक हुन्। उनी आफैले 6 महिनाको उमेरबाट पालन पोषण रेखदेख गर्दै आएको व्यक्तिबाट ठगिएको भन्दै सोमबार हाम्रो कार्यालय आए। करिब 45 वर्षदेखि ललितपुर स्थित राम श्रेष्ठको घरमा बस्दै आएका उनले राम श्रेष्ठको परिवारको आर्थिक अवस्था कमजोर देखेपछि उनका छोरा सुनिल श्रेष्ठलाई लालन पालनका साथै शिक्षा दीक्षाको सम्पूर्ण खर्च बाल्यकालदेखि नै बेहोर्दै आएको बताउँछन्। श्रेष्ठलाई आफ्नै छोरो जस्तै सम्झेर मास्टर्ससम्म अध्ययन गराएको दावी गर्ने उनी अहिले श्रेष्ठबाटै ठगिएर सडकमा आएको बताउँछन्।
सबै कुरा मैं हेऱ्यो भने घरको रेखदेख खुवानी पियानी सबै मै गरेको। मेरो फुपूको छोरो भन्यो, मलाई जाल खेलेर फसाएको तिनीहरूले। अनि फुपूको छोरो भन्यो, कसले के भन्छ कसले के भन्छ, हरेक किसिमले गरेर षड्यन्त्र गरेर त्यसले।
जाल गर्यो।
प्रिजम पार्टी प्यालेस भन्ने कुलेश्वरमा थियो, अहिले पनि नाम चलेको सबभन्दा काठमाडौँ भ्यालीमा सबभन्दा फर्स्टमा क्याटरिङ चलाउने बिएल शर्मा, सेकेन्डमा बेखा, थर्डमा म हुँ। थर्डमा भन्दा शर्मा क्याटरिङ भनेपछि तेस्रो नम्बरमा थियो कि।
विवाह किन नगर्नु भएको र किन अरूकै बच्चाको रेखदेख गरेको भनी हामीले जिज्ञासा राख्दा शर्माका आँखाबाट आँसु झरे। खासमा उनी जवान हुँदा प्रेममा परेका रहेछन्। आफूले माया गरेकी केटीसँग विवाह हुन नसकेपछि उनले जीवनभर विवाह नगर्ने प्रण लिइरहेका रहेछन्। हो, उनको प्रेम सफल भएर घरबार हुन सकेको भए आज उनी यो अवस्थामा पक्कै पुग्दैनथे। गर्लफ्रेन्ड पहिला पुरानो छ भनेर भन्दा तपाईँ रुनुभयो, के सम्झेर रुनुभयो, के याद आयो?
आफ्नो दुःखको याद
उसलाई सम्झिनुभयो, उसलाई आफू माया गरेको मान्छे सम्झिनुभयो, ऊ भइदिएको भए अलिकति के हुन्थ्यो जस्तो लाग्यो?
यो नहुने थियो, यो नहुने थियो।
किन उसले के भन्यो? शर्माको कुरा सुनेपछि उनी यो अवस्थामा पुग्नुको कारण खोज्दै हामी उनले काम गरेको ठाउँहरूमा गयौँ। श्रेष्ठको परिवारसँग भावनात्मक तथा पारिवारिक रूपमा सँगै बसेका उनीहरूले Sharma catering and Sunil rental service समेत सञ्चालनमा ल्याएका रहेछन्।
उहाँलाई मैले चिनिहाल्नु, किन नचिन्ने कुरै छैन नि होइन। उहाँ पहिलेदेखि क्याटरिङको काम गर्नुहुन्छ अनि स्टार पहिला अब काठमाडौँमा स्टार भएको टाइमदेखि नै उहाँ त क्याटरिङमै काम गर्नुहुन्छ। सबभन्दा पहिले यो क्याटरिङ चलाउनु भएको उहाँ जस्तो लाग्छ कि मलाई।
श्रवण शर्माले सुनिल बस्ने घर देखाउँदै त्यस क्षेत्रमा आफूलाई सबैले चिन्ने भन्दै हामीलाई सोध्न आग्रह गरे।
उहाँलाई म राम्रोसँग चिन्छु, उहाँबाट पनि मैले धेरै कामहरू लिइसकेँ है।
उहाँ मेरो यहाँ कसो राखेको
अनि कस्तो मान्छेको हो उहाँ तपाईँलाई थाहा छ?
उहाँ राम्रो
कति तपाईँले चिन्नुभयो, कति अगाडिदेखि चिन्नुभयो?
कति भयो याद, कति वर्ष अगाडि?
52 सालदेखि, 52 सालदेखि हो।
यस्तै शर्माले आफ्नो पैसाले सुनिलको नाममा कुसुन्तीमा किनिएको 8 आना जमिनमा घर बनाएको भन्दै हामीलाई उक्त घर पनि देखाउन लगे। आफूले बाल्यकालदेखि माया गरी हुर्काएको, बढाएको र पढाएको व्यक्ति सुनिल श्रेष्ठप्रति शर्माले यति विश्वास गरे कि जमिन पनि उनकै नाममा खरिद गरिदिएको बताए। यस्तो अवस्था आउँछ भन्ने सपनामा पनि नसोचेको शर्मा बताउँछन्। उक्त घर कसको हो भनी हामीले छरछिमेकीसँग पनि सोध्यौं। उनीहरूले घर शर्माले नै निर्माण गरेको बताए पनि क्यामेरा अघि भने बोल्न मानेनन्। तर त्यस घरमा वर्षौं आफ्नो संस्था राखी भाडामा बसेका लीलाधर भण्डारी भने आफू शर्माकै घरमा बसेको र भाडा पनि सधैँ शर्मालाई नै बुझाउने गरेको बताउँदै हाम्रो कार्यालयसम्म आइपुगे।
प्रत्यक्षदर्शी हो। मलाई के भने मलाई त्यो स्वयम्भूको दुईटा आँखा भने जस्तो मलाई कसैसँग नजिक राख्नु पनि छैन, टाढा राख्नु पनि छैन। त्यो घरमा बसुन्जेल नै मलाई कुनै दिन एक दिन यो महिनाको चाहिँ भाडा नलिनुहोस् है भनेर भने होइन, भाडा तिर्या हो। तर मेरो स्वविवेकले निष्पक्ष रूपमा बोल्दाखेरि शर्माजी अन्यायमा छ।
भण्डारी ती पात्र हुन् जो शर्माको घरमा 2063 सालदेखि 2072 सालसम्म 9 वर्ष बसे। 25,000देखि 45,000सम्म भाडा पुग्दा त्यो घरमा बसेका भण्डारीले 7 वर्ष शर्मालाई नै भाडा तिरेको बताउँछन्।
यो त अन्धा कानुन भन्ने यही रहेछ, मैले देखेको वास्तवमा भन्ने हो भने न्याय नजिरहरू बनेका छन् अदालतका, तर शर्माजीले न्याय पाउनु भएन जस्तो लाग्छ मलाई चाहिँ। किनभने सम्पत्ति म मात्रै होइन, म त बसेको हुँ, भाडा तिरे हुँ होइन, तर त्यहाँ वरिपरि मान्छेले मलाई त्यो घर खोजिदिँदाखेरि नै यो शर्माको घर खाली छ, यसमा चाहिँ बस्नुहोस् भनेरै मैले त्यति बेलादेखि शर्माजीसँग चिनेको। तर सम्पत्ति शर्माजीको हो।
शर्मा र श्रेष्ठबीच विवाद बढेपछि शर्मालाई सुनिल श्रेष्ठका बुबा राम श्रेष्ठले नक्कली प्रमाणका आधारमा नागरिकता लिएको भन्दै 17 महिना जेल हाले। तर शर्माले पेश गरेका सबै प्रमाण सक्कली भएको जिल्ला अदालत र पुनरावेदन अदालतले ठहर गर्यो। नक्कली नागरिकता भएको प्रमाणित नभएपछि उनी जेलबाट छुटे। बरु मुद्दा हाल्ने राम श्रेष्ठकै दुईवटा नागरिकता भएको अदालतले पुष्टि गरेको कुरा शर्मा बताउँछन्। त्यही समयमा सुनिल श्रेष्ठ घरको लाल पूर्जा देखाउँदै यो घर आफ्नो भएको दावी गर्दै कुसुन्तीको घरमा पुगे।
मसँग सुनिलले त एक किसिमको धम्कीको भाषामा मान्छेहरू दुई चारजना लिएर आएर यो चाहिँ घर मेरो हो, अब आइन्दा मलाई चाहिँ भाडा दिनुपर्छ भन्दाखेरि उहाँले उठाएर ल्याएका मान्छेलाई तपाईँको हो योसँग यो मसँग म घरबेटी भनेर चिन्दिनँ, तपाईँको लाल पूर्जा लिएर आएपछि चाहिँ तपाईँ यो घरको घरबेटी हुनुहुँदो रहेछ भन्ने चिने, तर थर्ड पर्सन मसँग कुरा गर्ने अधिकार छैन, तपाईँहरू बाहिर जानुहोस् भनेर मैले अरू मान्छे बाहिर निकालिदिएर अनि उहाँसँग छुट्टै कुरा गर्दाखेरि अदालतको कागजसहित आइसके पछाडि म बाध्य भएँ। केही समय शर्माजी सम्पर्कविहीन भएको अवस्थामा मैले घर भाडा सुनिललाई दिएको हो।
विवाद बढ्दै जाँदा उनीहरू बीचको विषय अदालत पुग्यो। एक अर्का बीच मुद्दा हालाहाल हुन थाल्यो। शर्मासँग केही रहेन। उनले जिन्दगीभर कमाएको सम्पत्ति तथा क्याटरिङको कुनै हिसाब नपाएपछि उनी अहिले ललितपुरको एक घरमा साथीले खोजिदिएको डेरामा बसिरहेका छन्। उनका ती साथी तिनै व्यक्ति हुन् जसलाई शर्माले आफ्नो कम्पनीमा 13 वर्ष जागिर दिए। रामेछाप स्थायी घर भएका सन्तोष सुन्दास नाम गरेका यिनी आफू पनि भाडामा बस्छन् र शर्मालाई पनि सहयोग गरिरहेका छन्।
हजुर, अहिले मेरो अहिलेसम्म पनि मेरो सहयोगकै भावना मनमा मेरो त्यस्तो हुन्छ, किनभने त्यतिखेर अब काम दिनुभयो, काम गरियो, त्यतिखेरको हिसाबमा यतिखेर कार चढेर हिँड्नुपर्ने मान्छे।
शर्मा अचेल न्यायका लागि धेरै धाउन सक्दैनन्। उनलाई अब रोगले पनि च्याप्दै आएको छ। दिनदिनै कमजोर हुँदैछन् शर्मा, तर पनि न्याय पाउने आशा छोडेका छैनन्। उनी अहिले पनि पैसाभन्दा न्यायको अपेक्षा गरिरहेका छन्।
यस विषयमा हामीले सुनिल श्रेष्ठसँग बुझ्न खोज्दा पहिले त उनी हाम्रो सम्पर्कमा आउन नै चाहेनन्, पछि सम्पर्कमा आए र कुराकानी गर्न हाम्रो कार्यालय नै आइपुगे। उनले शर्मा आफूहरूको घरमा बस्दै आएको तर आफूलाई छोराको रूपमा पालेको भन्ने कुरा निराधार रहेको बताए। शर्मा होइन, आफू नै शर्माबाट पीडित भएको भन्दै उनले कागजका ठेलीहरू देखाए। तर हामीले यही कुरा क्यामेरामा बोलिदिन आग्रह गरे पनि उनले मानेनन्। आफ्नो कुरा मिडिया सामु राख्ने अवसर सबैलाई प्रदान गर्नुपर्दछ भन्ने हेतुले हामीले सुनिल श्रेष्ठलाई बारम्बार क्यामेरामा बोल्न आग्रह गर्यौं। हामी चाहन्छौं आफ्ना कुरा राख्ने अवसर श्रवण कुमारलाई मात्र होइन, सुनिल श्रेष्ठलाई पनि बराबर मिलोस्। त्यो अवसर प्रदान गर्न हामी सुनिल श्रेष्ठलाई पनि अनुरोध गरिरहेका छौं। आदरणीय दर्शक महानुभावहरू, यो समाजमा भएका विभिन्न विषयहरू कार्यक्रममा समावेश गर्ने हामीले उद्देश्य राखेका छौँ। धेरै मानिसहरूले न्यायको आशा राखेर हाम्रो कार्यक्रमको ढोका ढकढकाउनुहुन्छ। जब यसरी मानिसहरू आफ्नो पीडा, आफ्नो वेदना लिएर हाम्रो ढोकासम्म, हाम्रो कार्यक्रमसम्म, हाम्रो टेलिभिजनसम्म आइपुग्नुहुन्छ, त्यतिखेर उहाँहरूको आवाजलाई जस्ताको तस्तै प्रस्तुत गर्नु हाम्रो कर्तव्य बन्दछ। र हामी न्याय दिन सक्छौँ सक्दैनौँ त्यो हामीलाई थाहा छैन, तर हाम्रो निस्वार्थ प्रयास यो कार्यक्रम मात्र मार्फत यही रहिरहन्छ कि सबैलाई न्याय दिन सकियोस्, सबैका कुरा सुन्न सकियोस् र सबैको अनुहारमा हाँसो ल्याउन सकियोस्। आज श्रवण कुमार शर्माजीको यो कथा यहाँहरू समक्ष प्रस्तुत गर्यौं। आजका लागि यस सँगसँगै कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। अर्को कार्यक्रममा फेरि हामी तपाईँहरू समक्ष प्रस्तुत हुनेछौँ। तबसम्मको लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट सम्पूर्ण युनिटका साथमा दसौला जोडेर नमस्ते, रवि लामिछानेको।